भगवान विश्वकर्माको मन्दिर भन्नुहोस् या आरन, बल्दो अग्नि साक्षी राखेर तपाईँको समीपमा छु दाजै, अब मलाई हृदयको अङ्गालोमा भेर्नुहोस्। म कवि हुँ, म सञ्चारकर्मी हुँ र सबैभन्दा पहिले समयको आँगनमा सप्रेम उभिएको एउटा मान्छे हुँ दाजै। कहीँ कतै कुनै भ्रम नहोस्, म बाहुन हुँ। यो जन्मजात आएको जातीय कोट हो। मलाई मान्छे हुन रोकेको दिन यो कोट फुकाल्न सक्छु, फुकाल्छु। निष्ठापूर्वक भन्छु, म पुरेतको रगत हुँ। यो संस्कारगत पेसा हो। मलाई मान्छे हुन रोकेको दिन यो पेसा बदल्न सक्छु, बदल्छु। म पुरुष हुँ, तर म मेरो जीवन अस्तित्वमा आमाको भूमिका कसरी बिर्सन सक्छु? कसरी बिर्सन सक्छु पत्नीको प्रेम र कसरी च्यात्न सक्छु आशीर्वादको हत्केलामा हुर्काएको आफ्नै छोरीको सपना? र अब मातृत्वका प्रतीकहरूले पुरुषत्वको प्राकृतिक चुनौतीलाई विकल्पमा राख्न थालिसके। म पहाडिया हुँ। यो जन्मगत भूगोलको कुरा हो, भू उपयोगको कुरा हो। मलाई मान्छे हुन रोकेको दिन बसाइ सर्न सक्छु, सर्छु। म हिन्दू हुँ। यो विश्वास हो, आस्था हो। मलाई मान्छे हुन रोकेको दिन विश्वास बदल्न सक्छु, बदल्छु। म अस्तित्व हुँ। यो दृष्टिकोण हो। मलाई मान्छे हुन रोकेको दिन दृष्टिकोण फेर्न सक्छु, फेरिन सक्छु। तर फेर्न र फेरिन नसकिने सनातनी सत्य, म मान्छे हुँ। मलाई मान्छे भएर उभिन मान्छेको अघितिर जोडिने कुनै पनि विश्लेषणले कहिल्यै रोक्दैन, रोक्न सक्दैन दाजै। मलाई सुन्नु छ जेठी तरबार र तरबारको धारमा उठेको तपाईँको पुर्खा ठुले कामीको कथा र हेर्नु छ राज्यकै आँखामा कस्ता देखिन्छन् ठुले कामीहरू। यही आरनमा बसेर पढ्नु छ के हो फलाम, के हो आगो र के हो खनिज खनेर निस्कने फलाम अवतारको अर्थ। कसरी टल्कन्छन् फलाम, कसरी लाग्दो रहेछ राज्य सत्तामा खिया, तर फलाम कसरी बन्छ खिया नलाग्ने इस्पात र कसरी बन्छ फलाममा फलामै काट्ने धार? किन खुकुरी जस्तै टल्कदैन, तरबार जस्तै टल्कदैन यो आरनको जिन्दगी र किन पर्दैन राज्यको मूल प्रवाहमा आरनको धारिलो पाइला? ग्रिनविच मिनी टाइममा होइन, मलाई गौरीशङ्कर मिनी टाइममा उभिएको देशान्तर रेखा खोज्नु छ समयको। र 5 घन्टा 45 मिनट अगाडिको यो समय चेतनाको समय हो। उच्च भूगोल, दिव्य चेतना र अग्र समयको त्रिकोणमा किन अझै बग्न बाँकी छ जातीय कलङ्क र छुवाछुतको समय नदी? आरनको कुलकुलाउँदो ज्वाला राखेर आँखामा सुन्न चाहन्छु आगै जस्तो भरभराउँदो कथा र लेख्न चाहन्छु को हुन् तपाईँका पुर्खा। दाजै, छातीकै तातोले जिउँदा बनुन् मैले लेख्ने अक्षरहरू। हिँड्नु हिँड्यौ तर कहीँ पुगिएन। अब तपाईँकै गोडाले हिँड्न चाहन्छु आजसम्म नहिँडिएको अक्षर बाटो र दिलको दियोले बनाउन चाहन्छु दाजै यही आरनको उज्यालो। युग युगका सत्ताले लेखे आफ्ना सत्ता कथा, तर तपाईँ निरपेक्ष कसरी हुन सक्छ तपाईँले झेलेको युग? दाजै, म युगसँग जवाफ खोज्छु। कति पटक समय फेरियो, रूप फेरियो, तर तपाईँ निरपेक्ष कसरी हुन सक्छ तपाईँ बाँचेको समय? दाजै, म समयसँग जवाफ खोज्छु। कल्याणकारी राज्यको कुरा गर्यौ, लोक कल्याणको कुरा गर्यौ। कल्याणकारी राज्यको कुरा गर्यौ, लोक कल्याणको कुरा गर्यौ, तर नागरिक निरपेक्ष राज्य कसरी राज्य हुन सक्छ? दाजै, म राज्यसँग जवाफ खोज्छु। आरनमा सेकिएर बनेको आरनकै कथा के हो? खड्ग के हो? खुकुरी के हो? तरबार के हो? र नेपाली परम्परामा वीरताको अर्थ के हो? यसको अर्थ र उत्तर खोज्नु अघि भनिदिनुस् दाजै, को हुन् ठुले कामी र किन लेखिएन जेठी तरबार निर्माणको त्यो इतिहास? विषय नागर्चीसँग पैसा लिएको दिन जसवीर कामीको आँगनमा आएथे पृथ्वीनारायण। आज म जान्न चाहन्छु कसरी लेखिएको छ जसवीरको इतिहास र कहाँ छन् तिनका सन्तान? मनोकामना र गोरखकालीका पुजारी त्यही आरनमा आएथे खुकुरी अर्जाप्न, साँध लगाउन र आज मन्दिरमा बलि काट्ने हतियार तिनै हुन् कि फेरिए दाजै? यही आरनमा कसिएका हुन् सीमा युद्ध प्रारम्भ गर्दा बजेका सबै बाजा र तिनका पेच किल्ला। तर आज म कसरी थाहा पाउन सक्छु दाजै, ती बाजामा यही आरनको धुन बज्छ बज्दैन? लेख्नु लेख्यौ र पढ्नु पढ्यौ, तर कसरी थाहा पाऊँ नेपाली इतिहासको कुन पानामा कहाँ लेखिएको छ बिजुली वीर कामीको वीरता, काले सार्कीको कथा र कहाँ छन् तिनका सन्तान? त्रिशुली नदीको शुभघाटबाट गोर्खाली फौजीलाई आधा रातमा डुङ्गा तार्ने जलेबी माझी इतिहासको कुन पानामा छन्, कहाँ छन् र कहाँ छन् तिनका सन्तान? प्रश्नहरूले उत्तर नपाएको पनि सत्य हो, सशक्त प्रश्नै नउठेको पनि सत्य हो, उठेको मसिनो स्वर बल त बनाइदिएको पनि सत्य हो र धेरै पटक प्रश्न पनि शासकको र उत्तर पनि शासककै भएको पनि सत्य हो। तर आज समय आफै उठेर बर्बर आएको छ र समयले हरेक प्रश्नको उत्तर आरनबाटै खोजेको छ, तपाईँबाटै खोजेको छ। बोल्नुहोस् दाजै, धक फुकाएर बोल्नुहोस्, धारिलो बोल्नुहोस्। आरन, यो परिवार, समय र म आज एउटै सरल रेखामा उभिनु छ र मलाई मान्छेको कथा लेख्नु छ दाजै, सत्ताको दुर्गन्धले नभिजेको ओबानो मान्छेको कथा।